मजा आउने रहेछ नि मुना भएको टिप्न है, मुना यस्तो मजाको,
यतिखेर त मजा आउँछ नि, अब यो बाँझी पत्ता उठाउनु पो गाह्रो हुन्छ।
सबभन्दा गाह्रो। यो कसैले क्याटिसले हानेर हो कि यो बच्चा भएर हो कि यहाँ आएर बसिरहेको छ क्या, यस्तो मजाको छ यी। आइज, के भयो? मार्छौँ, मार्नुभन्दा अगाडि यसलाई ओइलाउनुपर्छ। यत्तिकै माड्यो भने चाहिँ यो टुक्रिन्छ क्या, टुक्रै टुक्रा हुन्छ, चिया मसिनो हुन्छ, राम्रो हुँदैन। अनि त्यो भएको कारणले गर्दा यसलाई पहिला वेदरिङ गर्छौँ। वेदरिङ गर्दाखेरि चाहिँ नेचुरल वेदरिङ चाहिँ सबभन्दा राम्रो बनेको। यसलाई ओइलाउँदाखेरि घाममा नसुकाउने क्या, यसलाई यो ग्रिन लिफलाई घाममा, यसलाई घाममा बोकेको त्यो गाडी चढ्दा भारी बोकियो। यसरी टिप्नु पऱ्यो नि, यो चाहिँ फेदमा टिप्नुपर्छ है, न यसरी लामो लामो क्या, त्यो फेदमा टिपेन भने नि त्यो रहिएको भाग कुहिन्छ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि एकपटक नमस्ते अर्पण गर्न चाहन्छु तपाईँहरूको सम्पूर्ण परिवार, तपाईँ लगायत तपाईँहरूको आफन्तजनहरूलाई। हामीले फेरि पनि आधा घन्टाको समय माग्यौँ हजुरहरूलाई। अहिले चाहिँ भने मध्याह्न छ, तर मौसम अलिकति धमिलो छ, त्यसैले अलिकति अँध्यारो अँध्यारो देखिँदै होला। भिडियो स्टार्ट गरेको छौँ। आज चाहिँ हामी अलिकति घरमा खानको लागि चिया टिप्दैछौँ। त्यो चिया टिपेको भिडियो हामी बनाउँदैछौँ। अब चिया सम्पूर्ण चिया बनाएको भिडियो एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, त्यसको लागि चाहिँ छुट्टै प्रकारले भिडियो बनाउनु पर्ने हुन्छ होइन। अहिले चाहिँ हामी टिपेको बनाउँछौँ। अब चिया चाहिँ कस्तो हुन्छ भने पहिला हामी चिया टिप्छौँ। यो चाहिँ साथीहरू जसले को चिया बगान छैन उहाँहरूको निम्ति मात्रै है, अरूले त अब पूर्वपट्टि त प्रायः जान्नुहुन्छ। चिया नहुने ठाउँहरूको साथीहरूले चाहिँ कसरी चिया बनाउनुहुन्छ भने पहिला चिया टिपिन्छ, प्लग गरिन्छ, त्यसलाई ओइलाइन्छ, अनि वेदरिङ भन्छ त्यसलाई होइन। चियालाई ओइलाइसके पछाडि हामी त्यो चियालाई माड्छौँ यसरी हातले, हाते चिया भन्छ त्यसलाई चाहिँ। हातले माडिसके पछाडि त्यो चिया चाहिँ ग्रिन चिया हुन्छ, त्यो चिया चाहिँ ब्राउनमा परिवर्तन हुन्छ क्या त्यो माड्दा माड्दै। त्यो ब्राउनमा परिवर्तन भइसके पछाडि हल्का च्यापच्याप रस पनि आउँछ त्यसमा। अनि त्यसलाई चाहिँ पोको पारेर कपडाहरूमा पोको पारेर लगभग 1 घन्टा 2 घन्टा त्यसलाई पास दिइन्छ। अनि त्यस पछाडि चाहिँ त्यसलाई निकालेर सुकाइन्छ क्या, ड्राई गरिन्छ, घाममा ड्राई गरिन्छ। अब धुवातिर ड्राई गर्दा चाहिँ धुवा गनाउँछ पछि चिया खाँदाखेरि। फेरि यो चिया चाहिँ कस्तो खालको कति सेन्सिटिभ हुन्छ भने त्यति बेला चाहिँ चिया चाहिँ माडिसके पछाडि चाहिँ चियालाई चाहिँ तपाईँको नराम्रो गन्ध आउने ठाउँमा राख्यो भनेदेखि चिया खाँदाखेरि त्यही गन्ध आउँछ कि, भनेको चियाले चाहिँ नमिठो गन्ध मिठो गन्ध सबै एट्र्याक्ट गरिहाल्छ। त्यसैले त्यो पर्फ्युमहरू लगाएर जानु भएन त्यो फ्याक्ट्रीतिर त्यो जाँदाखेरि होइन, त्यो विभिन्न छ, त्यसलाई त अब छोडौँ। अहिलेलाई चाहिँ हामी चिया टिप्न जाँदैछौँ। यहाँ माथिल्लो घरमा अलिकति चिया टिप्छौँ, त्यस पछाडि हामी आउँछौँ। तर चियाको मुना चाहिँ त्यति राम्रो छैन क्या यसपालि। अस्ति नै मुना जति टिपिहाल्यो, अब पत्ता बाँकी रहेको छ, त्योमा हामी कलिलो कलिलो छानेर टिप्छौँ। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले हामी जाँदैछौँ है त। कस्तो मजाको चरा है साथीहरू, यहाँ हेर्नु नि, के भएर यो यसलाई कसैले क्याटिसले हानेर हो कि यो बच्चा भएर हो कि यहाँ आएर बसिरहेको छ क्या, यस्तो मजाको छ यी। आइज, के भयो? मैनी चरा कस्तो मजाले गीत गाउँछ त यो चराले त।
भाग्दैन।
अम्लिसोहरूमा गुण लगाएको हुन्छ यसले, भाग्दैन पनि यो
के भएको छ हौ यसलाई?
बिचरा। मेरो गार्डनमा आएर बसिरहेको रहेछ, त्यसो हेर्छु त चरा बसिरहेको छ, के मजाको है। हेर न,
समाउनु मिल्छ?
मिल्छ होला नि।
के भएको हेर्छु नि।
ल आउँदै थियौँ त्यहाँनिर चाहिँ चराको बच्चा सानो रहेछ क्या, त्यो बच्चै जस्तो लाग्यो, त्यो उड्न नसकेर होला आँगनमा बसिरहेको रहेछ। त्यसलाई एकछिन निहाल्यौँ अनि फेरि बगानमा आएको छौँ हामी। चियाको मुना मुना त छानिएन, योभन्दा राम्रो मुना त तल थियो त्यो बोटमा।
टिप्न अप्ठ्यारो हुन्छ। माथि माथि यस्तो
चिया चाहिँ अब यो छ नि जुन, यो चिया चाहिँ यसरी टिप्नु पऱ्यो नि, यो मुना यो चाहिँ राम्रो मुनै छैन, पत्ता मात्रै छ।
पत्ता त नटिप्नु न,
यस्तो मुना चाहिँ टिप्नु पऱ्यो, एक पात एक सुइरो, दुई पात एक सुइरो, यसरी टिपिन्छ हामी। यहाँ छ मुना, यी हेर, यतिको त हुन्छ नि है, मारिन्छ।
मारिन्छ अहिलेको
यसरी चिया टिप्नुपर्छ होइन। यो ग्रिन लिफ भयो, यसलाई टिप प्लकिङ भन्छौँ हामी। यसरी टिपिसके पछाडि चाहिँ यो मुना मुना हामी टिप्दैछौँ अहिले। अब यो पत्ताहरू सबै उठाउनुहुन्छ क्या उहाँहरूले। अब यो चाहिँ, यो त मेरो आफ्नै बगान हो, तर यो चाहिँ मैले ठेक्कामा दिएको छु नि त। अनि खाने चिया चाहिँ हामी अलिअलि टिप्छौँ यहाँबाट, थोरै थोरै अलिअलि टिप्छौँ। यो मुना यसरी टिप्छौँ। यो चाहिँ टी एकदम सरल दिएको मैले त्यत्तिकै।
दिएको सस्ता फित्तामा दिएकोले टिपेको, त्यसै दिएको होइन नि।
अनि टिप्नु पनि साह्रै छ होइन उहाँहरूलाई। चियाको भाउ अहिले त राम्रो राम्रो छ, ठिक ठिकै भन्नुपर्छ, त्यस्तो राम्रो पनि होइन।
अनि बिहाले पनि बढायो अरे नि त 15 रुपियाँ।
कति रहेछ केजीको? ठिकै हो त। अनि जहिले तहिले 12 रुपियाँमा कसले टिप्छ त? सबै कुराको भाउ बढ्छ अनि काम गर्ने मान्छेको चाहिँ भाउ बढेन भने त अनि कहिले उँभो लाग्ने? ठिकै हो। ल यो भयो हाम्रो, यो चाहिँ ग्रिन लिफ भयो। यो ग्रिन लिफ हामी टिपिसकेर चाहिँ यसलाई वेदरिङ गर्छौँ। वेदरिङ गर्नु भनेको चाहिँ एकदम नेचुरल वेदरिङ चाहिँ राम्रो क्या, घाममा सुकाउनु भन्दा। यसलाई चाहिँ है पछि माडेर त घाममा सुकाइन्छ, अब मेसिनमा त फ्याक्ट्रीतिर ड्रायरमा हाल्छ, हामी चाहिँ अब ड्रायर छैन, घाममा सुकाउँछौँ, त्यसलाई धुवामा नसुकाउनु होला। अनि यो ग्रिन लिफ चाहिँ हामी माड्छौँ। माड्नुभन्दा अगाडि यसलाई ओइलाउनुपर्छ। यत्तिकै माड्यो भने चाहिँ यो टुक्रिन्छ क्या, टुक्रै टुक्रा हुन्छ, चिया मसिनो हुन्छ, राम्रो हुँदैन। अनि त्यो भएको कारणले गर्दा यसलाई पहिला वेदरिङ गर्छौँ। वेदरिङ गर्दाखेरि चाहिँ नेचुरल वेदरिङ चाहिँ सबभन्दा राम्रो बनेको। यसलाई ओइलाउँदाखेरि घाममा नसुकाउने क्या, यसलाई यो ग्रिन लिफलाई घाममा, यसलाई घाममा नओइलाउने। घाममा ओइलायो भने यस फेरि यो सुक्छ, ड्राई हुन्छ होइन। कस्तो हुन्छ भने नि, घाममा सुकाइयो भनेदेखि चाहिँ यस्तो हुन्छ क्या, पत्ता यस्तो बनिन्छ है। यस्तो बनियो भनेदेखि चाहिँ यो चाहिँ राम्रो भएन फेरि है। यो मार्नुभन्दा अगाडि यसरी सुकिदिन्छ घाममा हामीले सुकायौँ भनेदेखि चाहिँ। त्यसैले यसलाई चाहिँ हामीले ओजेलमा, घाम नपर्ने ठाउँमा यसलाई चाहिँ वेदरिङ गर्ने, यसलाई ड्राई गर्ने, ओइलाउने भनौँ न। अनि जब यो ओइलिन्छ, जब यो लुलो हुन्छ, दुई कति आज एक रात ओइलाइन्छ होइन, आज एक रात ओइलाइन्छ अनि यसलाई भोलि मार्ने हो नि त। अनि एक रातभरि चाहिँ सेपमा, ए सेप भनेको छु मैले है, त्यो घाम नभएको ठाउँमा ओजेलमा चाहिँ यसलाई सुकाउने, ओइलाउने, छोडिदिने। यो ओइलेर चाहिँ यो लुलो हुन्छ क्या, त्यहाँबाट चाहिँ हातले माडिन्छ यसरी। निकै समय लाग्छ माड्नु। अब मेसिनमा त रोलर हुन्छ, त्यसले रोल गर्छ होइन। अब यहाँ हामी घरमा थोरै बनाउँदा चाहिँ यसलाई हामी मार्छौँ। यसलाई मार्दाखेरि चाहिँ फेरि लुगा धोएको पाराले यसरी मार्नु भएन क्या, यसरी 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 मार्यो भनेदेखि चाहिँ चिया टुक्रिन्छ फेरि। त्यसरी हल्का माडिरहनुपर्छ क्या, निकै समय लाएर बिस्तारै मार्नुपर्छ। त्यसो गर्दा चाहिँ यो चिया जस्तोको तस्तै रहन्छ भनेको माडिएर यसको कलर चेन्ज भए तापनि पछि ठ्याक्कै चिया खाने बेलामा ठ्याक्कै रङ हाल्दाखेरि यो जस्तोको तस्तै रहन्छ कि, फरलक्कै यो फेरि सुकेर चौरी परेको हुन्छ, तर यो पानीमा भिज्दाखेरि यो फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको चियाको क्वालिटी त्यहाँ देखिन्छ क्या। एक पात एक सुइरो हो भने पनि त्यो ठ्याक्कै त्यहाँ देखिन्छ, पत्ता खुल्छ। अनि दुई पात एक सुइरो हो भने खुल्छ। अनि यदि अब यो यसलाई टिप्स भनिन्छ होइन, यो यसलाई चाहिँ अब टिप्स भन्छ नि त, यसको मात्रै पनि बनाइन्छ र यो टिप्सको मात्रै पनि चिया बनाइन्छ। यो चिया पकाउँदाखेरि ठ्याक्कै यो आउँछ क्या, चिया पानीमा तैरिन्छ यो। अनि यसलाई चाहिँ यो एक पात एक सुइरो हो, यो किराले खाएको रहेछ है, अलिक राम्रो देखाइदिउँ। यसलाई वन्डर भन्छ है, अघिको सुइरो मात्रै हो, यो वन्डर, एउटा सुइरो छ एउटा पत्ता छ। एकदम क्वालिटीको चिया हो यो, एकदमै मिठो हुन्छ क्या यस्तो चिया चाहिँ पछि खाँदाखेरि। त्यही भएर अब तपाईँको लेस क्वालिटीको चिया चाहिँ यो भयो, फेरि छिप्पिएको छ पत्ता होइन, लेस क्वालिटीको भयो। अब यस्तो अझ योभन्दा पनि लो क्वालिटीको चिया म तपाईँलाई देखाउँछु। ए छिप्पिएको चिया फ्याक्ट्रीले किन हामीलाई दाम दिँदैन भन्दा हामी चिया यस्तो टिप्छौँ। वास्तवमा टिप्नुपर्ने चिया भनेको चाहिँ कति हो त भन्दा यति मात्रै हो, यी एक पात एक सुइरो होइन, एउटा सुइरो र एउटा पत्ता। अझ यो पनि भएन, अझ राम्रो भनेको यहाँ अघि पनि मैले देखाएको थिएँ हजुरहरूलाई, ए एक पात एक सुइरो। अब यत्तिको चिया लगेर गयो भने फ्याक्ट्रीले किन दलाल गर्थ्यो होला हामीसँग, गर्दैन नि होइन। अनि त्यो भएको कारणले गर्दा फ्याक्ट्रीको मात्रै पनि दोष छैन कि हामी किसानहरू पनि अलिकति चाहिँ सजग हुनु चाहिँ जरुरी छ। मैले धेरै बोलेँ, योपालि यहाँ टिप्दैछ,
टुप्पो टुप्पो मात्रै टिप्दैछ नि।
यसरी टिपिन्छ नि, हल्का धेरै टिप्ने पनि होइन नि, कति टिप्ने थोरै।
अलिकति
ल त्यसरी टिप्ने हो त, बिग्रियो त होइन चिया टिपाइ त।
उनीहरूले यसरी सोर्दा गइहाल्छ नि।
पछि उनीहरूले टिप्दा चाहिँ रिसाउँछ नि त फेरि यसरी टिप्दा चाहिँ। ल है साथीहरू, यस्तो छ है हाम्रो चिया टिपाइ चाहिँ। अहिले हामी चिया बगानमा छौँ, यसरी चिया बगान पनि टाढोबाट निकालिदिन्छु म। रमाइलो छ मौसम, धेरै घाम पनि छैन, घाममा चिया टिप्नु गाह्रो हुन्छ क्या, माथिको मुना ओइलाएको हुन्छ नि त, त्यो भएर गाह्रो पर्छ। यति बेला चाहिँ मुना ठाडो भइरहेको हुन्छ, त्यति बेला टक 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 टिप्नु मजा आउँछ। मैले पोहोर लगाएको त किम्बु त कति मजाको भएछ अरे यहाँ हौ, हुर्केछ। बगानको बिचबिचमा डाले घाँसहरू लगाइदिएको छु मैले। हामी चिया टिप्दैछौँ। मजाको मजा आउँदो रहेछ नि मुना भएको टिप्न है, मुना जस्तो मजाको,
यतिखेर त मजा आउँछ नि। अब यो बाजी पत्ता उठाउनु पो गाह्रो हुन्छ।
सबभन्दा गाह्रो। यो जति पनि हरियो पत्ता देखिँदैछ नि साथीहरू, यो सबै यस्तोहरू सबै लास्टमा चाहिँ यो पत्ताहरू पनि टिप्नुपर्छ क्या, नभए अर्कोचोटि आउँदैन फेरि। एउटा चियाको लागि चाहिँ धेरै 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 गाह्रो छ नि हौ। हेर्दा मात्रै सजिलो है, इलामको जिन्दगी चाहिँ बहुत गाह्रो छ। ऊ पर त लर्केछ नि त एउटा त, यो लर्केकोलाई म बनाएर आउँछु ल। योपालि पातलो फलेछ है किवीले पनि, किवी लटरम्म फल्न थाल्यो नि मजाले। तर योपालि चाहिँ मैले धेरै काटेर होला पातला पातलै फलेको छ है साथीहरू। यो भदौमा पाक्छ मजाले। योपालि मैले धेरै काटेर फालेँ नि त, त्यो भएर यो चाहिँ पातला पातलै फलेको छ। तर यसरी फलेको किवी चाहिँ धेरै क्वालिटीको हुन्छ क्या, ठुल्ठुलो हुन्छ, पछि खानु चाहिँ मजा आउँछ। नत्र यो सबै डाला छोड्यो भने चाहिँ फल्नु चाहिँ फल्छ, तर एकदम मसिनो हुन्छ क्या। यहाँ चाहिँ बहुत फलेको रहेछ, यहाँ चाहिँ बहुत फलेको छ, तर यसको साइज अहिले नै सानो छ कि, के भएर रोगियो क्या हो यो त। योपालि मल लगाइदिएको थिइनँ मैले, अलिक रोगियो जस्तो छ। दिपा ऊ पर टिप्दैछ। यता अर्को जातको किवीले चाहिँ भर्खर फेरि कोपिला लाग्दैछ, यसरी कोपिला दिँदैछ। यो चाहिँ यसरी कोपिला दिन्छ नि त। यता चाहिँ पोथी बोटहरू भयो, मैले अघि देखाएको चाहिँ भाले बोट। चिया त बहुत हरियो देखिराखिएको छ आज। अब यहाँ टिपायो होला सायद भोलि जस्तो लाग्दैछ मलाई। रमाइलो हुन्छ यति बेला, चियाबारी हरियो हुन्छ। हरियाली चियाबारीमा चाहिँ, हरियाली चियाबारीमा डुलाइ छ। एउटा पहिला नेपथ्यको गीत थियो नि, नेपथ्य ब्यान्डको, यो चियाबारीको हरियाली चियाबारी भन्दाखेरि मलाई त्यो याद आयो। हरियाली चियाबारीमा देख्दा तिमीलाई, हरियाली चियाबारीमा देख्दा तिमीलाई, लाजमानी हाँसी हाँसी लुकी लुकी चिहाइरहे। यो नेपथ्य ब्यान्डको पहिलाको गीत थियो क्या, मैले सुने, अहिले याद आयो। पुरा फलेको छ साथीहरू यहीँ। यो बोटले राम्रो फलेछ नि, यसले राम्रो फलेछ। यहाँको टुक्राहरू सबै ओसारेको। अनि यहाँ एउटा पुरानो बाँस रहेको रहेछ कि, यो चाहिँ दाउराको रूपमा हामी प्रयोग गर्छौँ र यसलाई साइड लगाइरहेको क्या। अब यहाँ भित्रभित्र घाँसहरू काट्नुपर्ने हुन्छ, यसले अल्झाउँछ नि त, त्यही भएर यसलाई चाहिँ उपर राखेर आउँछु म। आचु पानी पानी रहेछ नि, थैट भिजायो मात्रै मलाई। कता कता मात्रै छ त मुना त।
तल पत्ता भए पनि त
ल तल्लो गरामा जाउँ अब। यहाँ मुना त्यति राम्रो रहेन रहेछ। यहाँ तल चाहिँ हामीले डिसेन्टर नगरेको चिया छ क्या, रुख जस्तो छोडिदिएको। त्यहाँ चाहिँ अम्लिसो बारी हो नि त, त्यो भएर त्यहाँ पनि थक्रै होला, छिप्पी होला।
थक्रै होला हौ, तर त्यहाँ पल्लो मात्रै टिपौँ न।
त्यहाँ गएर हामी टिप्छौँ अलिकति मुना क्या, मिठोको लागि चाहिँ राम्रो छ त्यहाँ चाहिँ। ल अब यता टिप्दैछौँ हामी। यहाँ चाहिँ डिसेन्टर नगरेको चिया छ क्या। डिसेन्टर भनेको अब चिया चाहिँ रोपिसके पछाडि फेदमा काट्नुपर्छ नि त, अनि यो चाहिँ नकाटेको चियाहरू ठुल्ठुलो यी बोट।
त्यसको
अनि यसको चाहिँ मुना छ क्या यसरी, यस्तो मुना चाहिँ मिठो हुन्छ नि त यो ट्याक ट्याक टिप्दा। यो मिठो होइन र?
छोटो छोटो मात्रै टिपौँ है।
अँ हेर यहाँ कति छ। ए यस्तो मजाको मुना छ, यो नटिपेर कहाँ माथिको टिप्छ त। ए टक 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 टिप्ने हो कि। हेर है कति राम्रो छ यहाँ।
अघि यहाँ आएको भएदेखि भारी पुग्थेछ। माथिको चिया त फक्रिगएको थिएछ नि,
कति भयो त अस्ति पनि त टिपिएन है।
हुँदैन त्यो। हेर यो चिया राम्रो छ है।
तर यो खेतदेखि टिप्नु हुँदैन, यसमा टुप्पो टुप्पो मात्रै दुईवटा टिप्छु।
यो त हुन्छ हौ, मुना छ नि यो।
गाछहरूले
बहुत छ यहाँ चाहिँ, हावा पनि चलिरहेको छ मजाले। दुईवटा बोट एकै ठाउँ रहेछ नि त।
हो र के को होला गाछहरू।
यहाँ आऊ, यहाँ एरा, यो एरबी, यो दुईवटा।
ए म त यहीँ पो दुईवटा भने नि त।
बोरा चाहिँ राख न, मान्छे छ भने
सजिलो हुन्छ नि त बोरामै यता टिप्पेको नटिप्पेको
जग्गा जग्गासँग छोइसकेर बोरा त भुइँमा राख्दा हुन्छ नि त। बोरा बोकेको बोकेको गाडी चढ्दा भारी बोइयो। है।
टिपेछ अस्ति अम्लिसोले गर्दा टिप्ने, अस्ति टिप्यो
पनि राम्रै छ, त्यस्तो नराम्रो चाहिँ छैन है। मिठो हुन्छ नि त यो चाहिँ, मजाको मुना रहेछ यसमा चाहिँ है। यो त सबै टिप्दा हुन्छ। आमामामा, यो एक गरा टिप्दा त दुई बोरा हुने रहेछ है। सुँगुर कत्रो करायो,
बाजेको।
तिन बो पाकेछ।
खान्छु खानु खानु पर्छ।
यहाँ पनि छ, यहाँ
यति थियो टिप्दा यस्तो भयो, डेली टिप्ने त कस्तो
हालत पातला हुन्छ यहीँ। ए मेरो हो यो चाहिँ, त्यो आउने हौ, कस्तो स्वादिलो मिठो, अमिलो पनि हुने रहेछ। रातो रातो खायो भने त अमिलो हुन्छ। पलाउनु थालेछ अम्लिसो पनि अब चाहिँ। त्यो लास्ट बोट रहेछ यो कर्नर पनि, कलिलो छ होला नि त यो पनि, कलिलो छ नि।
सजिलो रहेछ।
मजाको मुना छ नि, कस्तो मजाको मुना छ, टपक टपक टिप्न सकिन्छ नि यस्तो चाहिँ हो। बिस्तारै टिप्ने हो, माडिन्छ पनि मजाले यो है।
यस्तो हुने
आमा के कराउँछ हौ?
कन्चुडा।
ए त्यो कल्चौँडाले खेद्दो रहेछ नि त त्यो चरालाई, हेर हौ बाजेको। यहाँदेखि भित्र चाहिँ अम्रिसो बारी सुरु भयो। हामी छिरिनौँ, यहाँसम्म मात्रै टिप्यौँ। मजा मजाको मुना चाहिँ त्यहाँभित्र रहेछ, मैले देख्दैछु, देख्यौ? आजलाई चाहिँ यति नै। चराहरू कति कराउनु थाल्यो यहाँनिर नि साथीहरू, रुप्पी कराएको यहाँ छ क्या, गुँड चाहिँ चराको यहाँभित्र। अघि देखिएको चराको बच्चा पनि यहीँ कहाँबाट निस्किआएको हो, त्यो उड्न नसकेर चाहिँ घरभित्र छिरेको होस्, छोडिदेऊ।
यहाँ एउटा कलिलो रहेछ नि त,
केरा पनि गबराले सकेछ, ढालिदिनु पर्ने।
हालिदिनु पर्ने।
अब यो उयो गरेर अम्रिसो काटिसकेर है, लामो पुच्छर भएको चरा हेर न, फुत्रो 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 उफ्रिँदैछ, गयो।
ए सानो म त ठुलो हेरेँ,
बुझ्यो, हामीले टिपिसक्यौँ। अब अझै काम चाहिँ कति छ, चिया चाहिँ टिपिसकेको, अब घाँस काट्नु छ। शीतल शीतल मौसम छ, चिसो चिसो, तर डर चाहिँ के छ भने पानी आयो भने बर्बाद भयो। क्या अरे चाहिँ
मैले त बिर्सेँ पो भन्दैछु।
माछालाई पत्तामा हाल्नुपर्ने हौ। हामीले चाहिँ घाँसहरू काटिसक्यौँ, यहाँनिर छ घाँस चाहिँ। अब अलिकति बाख्रालाई, ए बाख्राको के भयो हौ, माछालाई पत्ता अलिकति काटौँ ल,
सिधा टिपिहाल्नु पऱ्यो।
हो र, लु टिपिहालौँ न त।
अलि पानी आयो भने घाँस मात्रै लाउनु सजिलो हुन्छ नि त।
हो न। जा भेट्छ चाहिँ। अघि मैले यहाँनिर अलिअलि गोडिदिएको, मकै गोडिदिएको नि, अघि गोडिदिएको भन्नाले झार उखालिदिएको। मकै त यसरी त गोड्दैन।
के भने
तर योपालि मकै राम्रो आएको छ नि, सिङ्ग्रिएको छैन कि, किरा पनि खासै छैन।
तर किरा पो लाग्यो।
योपालि मकै यस्तो छ है साथी, राम्रो राम्रो पो आउँदैछ। अघि मैले गोडिदिएको यता पनि राम्रो हुन्छ। त्यो बिच लाइनमा चाहिँ अलिक सानो जस्तो देखिन्छ, त्यो अस्ति हामीले साग नउखालिदिएर त्यस्तो भएको चाहिँ। अब अस्ति हिजो अस्ति एक महिना अगाडिसम्म यो कस्तो नाङ्गो थियो यो ठाउँ, अहिले फेरि अँध्यारो अँध्यारो हुन थाल्यो क्या, भनेको चारतिर बिरुवाहरू हुर्किन थाल्यो नि त, प्रकाश छेलिदिन्छ, त्यो भएर अँध्यारो अँध्यारो हुँदैछ उताको। अब त्यो उयोहरू यो ढुस घाँसहरू नेपियरहरू, नेपियर भन्छ नि त, यो ठुल्ठुलो हुन थाल्यो नि त। अब यसले अलिअलि छलिदिन्छ क्या यस्तोहरूले, अनि यता छेउछेउको मकैलाई चाहिँ सेभ गरिदिन्छ। यहाँ त कति चरा कराउँछ यार। यस्तो छ है यताको स्थिति आजको चाहिँ। तल दाउरा चिर्ने खेताला रहेछ क्या आज। झ्यालिएर यो पनि वर आइसकिसकेछ है। मैले यतातिर टिपेको पुरा बाक्लो भइगयो, पत्ता टिपेको टिपेको गर्नुपर्छ यो। माछालाई पत्ता साथीहरू चाहिँ माछालाई यस्तो बाक्लो भएको छ नि, यसरी टिप्नु पर्यो नि, यो चाहिँ फेदमा टिप्नुपर्छ है। ल यसरी लामो लामो क्या, त्यो फेदमा टिपेन भने नि त्यो रहिएको भाग कुहिन्छ र बिग्रिन्छ क्या। त्यो यसरी फेदमा टिप्नुपर्छ, फेदमा टिपेपछि राम्रो पुरा खानु थाल्यो नि त पत्ता। माछाले त पुरा पत्ता खानु थाल्यो। ल बाख्रालाई, ए बाख्रालाई अरे माछालाई घाँस पनि
माछालाई बाख्राको उयोबाट आएर बाख्रै।
काटिसक्यो। अब चिया खाने छोडिदेऊ थियो अहिले, चिया पकाएर खाउँ, गलियो। माछा भोगाएको थियो नि त हिजो त, पुरा खाइरहेको थियो बिचराहरूले, आज यसले आहारै पाएको थिएन क्या, अब चाहिँ पायो, तर पुरा काटेर हालिदिएको छौँ हामीले। इस्कुसको पत्ता चाहिँ साह्रै मिठो गरी खान्छ क्या यिनीहरूले। अलिअलि त्यो रातो माछाको लागि त अर्को खाना पनि हालिदिनु पर्थ्यो हो, रातो माछाले यो खाँदैन पत्ता। लु लगाइदेऊ है, छ होइन खाना, लगाइदेऊ त, भोकायो होला त्यो। र कमन कार्पले पनि खाँदैन नि त घाँस, ग्रास कार्पले मात्रै हो क्या घाँस खाने चाहिँ। यो चियाको के अरे पानीको रङ बिस्तारै परिवर्तन हुँदै गयो, चियाको रङ। अब चिया खाने, अलिकति नास्ता खाने, त्यस पछाडि बस्ने। आज गलियो साह्रै धेरै। तिमी के खान्छौ? बिस्कुट? मलाई चाहिँ दालमोट अलिकति निकालिदेऊ ल। मरिच थोरै ल, भयो भयो। पिरो, यसको पिरोले पनि असर गर्छ भन्छन् नि। अब हामी चिया खाँदैछौँ, सरर चिया लगाएर। यो चाहिँ विदाउट सुगरको है। दिपाले चाहिँ फेरि चिनीको चिया खाने रे, म त मन पर्दैन, मलाई चाहिँ एकदम फिक्का चिया चाहिन्छ।
यसको चाहिँ टेस्ट हुन्छ अरे।
यसको चाहिँ कस्तो प्रकारको चिया यसको चाहिँ थाहा हुन्छ क्या, चिनी लगाएपछि केही थाहा हुँदैन। धेरै होइन, थोरै खाने हो।
बदाम चाहिँ कति हुन्छ नि?
धेरै
अमरदीप दालमुट, त्यो इन्डियन दालमुट हो नि साथीहरू। बदाम पुरा हुन्छ क्या यसमा चाहिँ। फेरि इन्डियन दालमुट भन्दा हजुरहरूले फेरि सोध्नु होला है हजुरहरू चाहिँ कहाँको भनेर, हामी चाहिँ नेपालकै हो, बोर्डरमा बस्छौँ नि त, त्यो भएर पारीको सामानहरू धेरै हुन्छ क्या हाम्रोतिर। केसँग खाने?
मेरो बिस्कुट लगाइदिनु भयो त।
ए खै यो नानीलाई त ए
होइन, यता लगाइदिनु, त्यो नखाने भन्ने सूचना आएको छ नि, यता पाउँदैन नि त त्यो मालपोत दोकानमा, पारी मात्रै पाउँछ।
यो रङ पनि मिठो छ त,
यो सिक्किमले ल्याइदिएको अस्ति
मजाको छ। Red tea,
black tea।
Black tea त कालो मिठो छ क्या यो, पातलो रङ चाहिँ मिठो हुन्छ नि त, रङ चाहिँ कालो भएपछि तितो हुन्छ क्या।
हजुर, होइन, यो त मलाई पुरानो पो त।
के भन्दैछ त गर्ने बेला भयो साथीहरू, खाजा खायौँ, चिया खायौँ। खाजा भन्दा पनि दालमुट अलिकति र चिया फिक्का चिया, रेड टी ब्ल्याक टी खायौँ हामीले होइन। दिपाली चाहिँ प्रायः चिनीकै चिया खान्छ, अनि चिनी धेरै खाएको कारणले गर्दाखेरि चाहिँ उसलाई त्यो हिँड्दाखेरि खुट्टाहरू धेरै दुख्छ भन्छ नि त, अनि मलाई शङ्का लाग्थ्यो चिनी पनि धेरै खान्छ सुगर होला भनेर। अस्ति टेस्ट गरेको सुगर त मेरोभन्दा पनि कम्ती रहेछ, डाउन रहेछ उसको चाहिँ। सुगर हामीलाई छैन दुवैजनालाई, हामी काम गरिरहन्छौँ, पसिना बगिरहन्छ नि त, त्यस कारणले गर्दा कस्तो खुट्टा निदायो क्या बस्दा बस्दा। आज चाहिँ हामीले चिया टिपेको भिडियो ल्यायौँ, अरू केही पनि थिएन। सर्ट भिडियो, सर्ट भन्दा पनि कथावस्तु चाहिँ छोटो, भिडियो त उयो 30 मिनटको होइन, आधा घन्टाको भिडियो आयो। आजको भिडियोलाई तपाईँहरूले अन्तसम्म हेरिदिनु भएर हामीलाई न्याय प्रदान गरिदिनु भएको छ, त्यसको लागि थुप्रो धन्यवादका पात्रहरू हुनुहुन्छ हजुरहरू। आजको भिडियोलाई चाहिँ मैले बन्द गर्नुपर्ने हुन्छ। भिडियोलाई लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो भनेदेखि चाहिँ मलाई अझ ऊर्जा मिल्ने थियो, त्यस कारणले गर्दा म त्यसको पनि अपेक्षा गर्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी इलाम जिल्लाको सुदूर पूर्वी ठाउँ सूर्योदय नगरपालिकाको वडा नम्बर 5 समालबुङ भन्ने ठाउँबाट भ्लगलाई जहिले पनि यसरी प्रस्तुत गर्ने गर्छौँ। यो चाहिँ इन्डिया र नेपालको बोर्डर ठाउँ हो। मेची खोलाको वारिपट्टि हामी बस्छौँ, पारिपट्टि इन्डिया पर्छ, अनि हामी चाहिँ नेपालकै हौँ। नेपाली भूमिबाट हामी यसरी नै भिडियोहरू अपलोड गरिरहन्छौँ। पूर्वको यहाँको रहन सहन, यहाँको बोली, यहाँको हावापानी, यहाँको प्रकृति चाहिँ धेरै पर परको हाम्रो नेपाली दाजुभाइहरूले पनि हेरिदिनुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ पश्चिमतिरको पनि हामी हेर्छौँ भ्लगहरू, हामी नहेर्ने होइनौँ, धेरै भ्लगहरू हेर्ने हामी हेर्छौँ र मजा लाग्छ क्या। खोटाङ, भोजपुर अनि उता उता पश्चिमतिरको चाहिँ युट्युबर्सहरूले, भ्लगर्सहरूले प्रस्तुत गर्नुभएको जुन भ्लगहरू छ हामी हेरेर त्यसबाट मजा लिने गर्छौँ क्या, मजा लाग्छ। अनि कतिवटा चाहिँ कति चाहिँ कस्तो भने पश्चिमतिरबाट आउने एउटा के पो छ हौ समथिङ धर्मे ब्रदर्स या समथिङ, त्यो कुन ठाउँ होला थाहा छैन क्या मलाई। त्यो भ्लग पनि म हेर्ने गर्छु। एउटा भनौँ न एउटा फ्यामिलीको बारेमा त्यहाँ स्टोरी क्रिएट हुन्छ र त्यो भ्लग प्रस्तुत हुन्छ डेली जस्तो। त्यो सम्बन्धी मलाई थाहा छैन त्यो के हो होइन। सायद मलाई लाग्छ युट्युबरले चाहिँ त्यहाँ पार्टनरसिप गर्नुभएको छ उहाँहरूसँग, उहाँहरूको भिडियो निर्माण गरे बापत त्यहाँबाट आएको समथिङ रेमिटेन्स सायद उहाँहरूलाई दिनुहुन्छ होला होइन। यो राम्रै कुरा हो क्या, युट्युबले कसैको परिवारलाई सपोर्ट पनि गरेको छ सायद मलाई लाग्छ त्यो जस्तो लाग्छ मलाई। हजुरहरूले पनि त्यो सर्च गरेर हेर्नु होला है, धर्मे ब्रदर्स, मलाई चाहिँ म त्यो हेर्ने गर्छु। अनि खोटाङ भोजपुरको त अत्यधिक धेरै भ्लगहरू छन्, अब त्यो थुप्रो हेर्छौँ हामी। त्यसमा पनि केदार राईको युट्युब च्यानल हामी हेर्ने गर्छौँ। अनि त्यतातिरको रहनसहन हामी त्यो युट्युबबाटै हेर्छौँ क्या, मजा लाग्छ। अनि त्यही सम्झेर अब यताको पनि देखाउन त केही भनेर चाहिँ हामीले स्टार्ट गरेको। त्यस कारणले गर्दा हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, त्यो धेरै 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 खुसी छौँ हामी। खुसी छौँ त्यसैले त हेल्दी छौँ होइन, खुसी छौँ त्यसैले त हेल्दी छौँ। किनभने मान्छेलाई क्यान्सरले मार्दैन, क्यान्सर रोग लागिसके पछाडि त्यसको चिन्ताले मान्छेलाई मार्ने हो। मान्छेलाई जब किडनीमा केही इन्फेक्सन हुन्छ, लिभरमा केही इन्फेक्सन हुन्छ, मुटुमा जब केही इन्फेक्सन हुन्छ, त्यो रोगले उसलाई मार्ने होइन, त्यो रोगको चिन्ताले चाहिँ मान्छेलाई मार्ने हो। त्यस कारणले गर्दा हामी खुसी हुन सिक्यौँ भनेदेखि चाहिँ अवश्य रोगलाई हामी जितेर जान सक्छौँ। त्यसैले रिमेन हेल्दी, रिमेन ह्याप्पी।
है। तपाईँ खुसी रहनुभयो भनेदेखि चाहिँ, ह्याप्पी पनि रहनुभयो भनेदेखि चाहिँ एकदम भनौँ न रोगलाई पनि जित्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अलवेज रिमेन हेल्दी, त्यसको लागि चाहिँ अलवेज रिमेन ह्याप्पी, खुसी रहनु होला, परिवारमा सुसङ्गठित भएर बस्नु होला, कहिले पनि आफ्नो परिवारका सदस्यहरूलाई पराई नसम्झिनु होला, चेलीबेटीलाई माया गर्नु होला। आफ्नो भनौँ न चेलीहरू कहाँ कहाँ बिहा भएर गएको हुनुहुन्छ नि त होइन, अनि घरमै हुने चेलीहरू, आमाहरू, आफ्नो फुपूहरू को को हुनुहुन्छ घरमा, माया गर्नु होला, उहाँहरूलाई चाहिँ सम्मान गर्नु होला भन्न चाहन्छु। घरलाई सुसङ्गठित राख्नु होला अनि त्यस्तै गरेर चाहिँ समृद्ध पनि बनाउनु होला। यति भन्दै हजुरहरूको निम्ति हाम्रो तर्फबाट सदा सर्वदा सुख शान्ति र समृद्धिको कामना गर्दै अहिलेलाई चाहिँ भने हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।